आज चाहिँ घाम लागिरहेछ मजाले हो। आज चाहिँ बल्ल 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 सोनादामा घाम लाग्यो। आज चाहिँ हिजो पनि लाग्यो।
हिजो पनि लागेको थियो।
मेरो बर्थडेको दिन चाहिँ नलागेर चाहिँ रड्डी भयो। अहिले अलिक म ठिक भएको छुइनँ। आज चाहिँ मलाई पुरा मोमो खानु मन लागिरहेछ। त्यो कारणले आज मैले मेरो पतिदेवलाई चाहिँ मोमो बनाइदिनु भनेर भनेँ कि। अन्त अब उसले चाहिँ मोमो बनाउँछ। म एकछिन छप्परमा गएर घामसाम ताप्छु एकछिन हो, बिस्तारै बिस्तारै। तपाईँ चाहिँ मोमो बनाउँदै गर्नु ल।
ल।
मोमो बनाइदिनु, सब्जीको पनि बनाउनु पर्छ ल, नानीहरूले खाँदैन मासुको।
ओके, कोदोको मोमो बनाइदिन्छु नि कोदोको।
आज चाहिँ कोदोको आटाको हौ, कोदोको पिठो, कोदोको पिठोको चाहिँ मोमो बनाइदिन्छ अरे।
कोदोको आटाको।
अलिक म कमजोरी भएको छु कि, त्यो कारणले चाहिँ अब तागत लागोस् भनेर नि। आज चाहिँ पुरा गाडीहरू पनि हिँडिरहेछ, पछाडि देख्नुहुँदैछ होला।
अँ,
तपाईँलाई भनेको होइन हौ।
ए, मलाई भनेको लाग्यो नि।
हेर्नु न घाम लागेको आज चाहिँ पुरा। मैले त आज ब्ल्याङ्केटहरू पनि सुकाइरहेको छु घाममा हो, एउटा धोएर पनि सुकाइरहेको छु, अरू पनि सुकाइरहेको छु। अब म एकछिन छप्परमा जान्छु, अन्त तपाईँहरूसँग भेट्छु। घाम ताप्नु जानु पऱ्यो एकछिन। अब चाहिँ म सिँढी छ, सिँढीमा कसरी हिँड्नु भइरहेछ बिस्तारै। त्यहाँदेखि यो गाडी बिग्रेछ त है, यहाँ चाहिँ पिकअप भेन्नु बिग्रेछ, टायर फेर्दै रहेछ।
टायर फेरेको होइन,
यहाँ हेर्नुहोस् न, आम्मामामा लुगा सुकाएको।
चापा भाँचेको होला त्यो।
ए मैले पनि त ब्ल्याङ्केटहरू, मेरो बुढाले ब्ल्याङ्केटहरू धोएर सुकाइरहेछ। यो चाहिँ त्यसै सुकाएको। यहाँ हेर्नुहोस्, यो घाम कस्तो दामी लागिरहेछ। यो हेर्नु न पारितिर कस्तो राम्रो राम्रो। हाम्रो यो चाहिँ कहाँ हो भने सोनादा हो। हाम्रो यो लोकेसन चाहिँ, हामी बस्ने जग्गा चाहिँ सोनादा। ए उता उता देख्ने चाहिँ हेलिपेडहरू भन्छ नि, धोत्रे हेलिपेडहरू क्या।
धोत्रे। त्यहाँदेखि सिधा माथि चाहिँ उयो सुके।
सुखे,
यता माथि त्यहाँ देख्दैन
अँ सुखे माथि गयो होला हौ, मुनि त हेलिपेडहरू धोत्रेहरू। ए गाडीहरू
लङ्गरजोङ त्यो मुनि सुके।
यसरी पक्रिँदै पक्रिँदै जानु पर्यो। मेरो बुढा चाहिँ अब दोकान गएर आएर मोमो बनाइदिन्छ अरे मलाई। म चाहिँ यसरी रेलिङमा पक्रिँदै हिँड्नु पर्यो बिस्तारी। तपाईँ ताला लगाएर जानु न।
आइहाल्छु म, 2 मिनट लाग्छ।
मै होस् होस्, कहाँ जान्छ? उता के त?
यहाँ
ल यसै नै ल।
बिस्तारै बिस्तारै जाऊ ल ल।
मेरो बुढा चाहिँ दोकान जाने अरे। एकछिन अब म चाहिँ यसो गरेर हिँड्दै बिस्तारै जानु पर्यो उकालो। सिँढी चाहिँ फेरि यहाँ चाहिँ छप्पर जाने सिँढी चाहिँ फेरि खतरा छ नि फेरि हो। यसो गरेर हिँड्दै जानु पर्यो सिँढीमा चाहिँ उकालो चाहिँ। मेरो फरमाइसमा चाहिँ मेरो बुढाले मेरो भाइले मोमो बनाइदिँदैछ। के गर्नु अब, मेरो बुढा र भाइले चाहिँ कस्तो मोमो बनाउँछ कि नि है। तिम्रो किन बनाइदिएको मोमो? कसलाई बनाइदिनु भएको?
तिमी रोएर बेसी मोमो खान्छु भनेर।
मलाई चाहिँ मोमो खानु मन लाग्यो आज चाहिँ। म चाहिँ अहिले लङ्गडे नै छु, अहिले चाहिँ म लङ्गडे नै छु। अलिअलि मात्रै टेक्नु हुँदैछ खुट्टा। आजले 4 दिन भयो, त्यही कारण आज चाहिँ म अलिअलि हिँड्दैछु, प्लास्टर लगाइरहेको छु हो। हिँड्नु त सक्दिनँ आज,
ह्याप्पी दिवाली।
ल अलिअलि मात्रै हिँड्दैछु म चाहिँ। हेलो, हामी चाहिँ मोमो बसी बसी मोमो बनाउँदैछु। मोमो बनाएको दुईजना चाहिँ यहाँ सालो भेना चाहिँ बेल्दैछ मोमो। आज नानालाई मोमो खानु मन लागेर चाहिँ दुईजना है। अर्को बिजी कोदोको आटाको
मैले मोमो बनाएको छु।
केमा गर्नु?
मोमो बनाएको नि।
केमा खाली गरिदिनु भयो?
बोल्नु पर्यो। अब हामी मासुको त बनाइसकेँ, अब सब्जीको पनि बनाउनु आँटेको। सब्जीको नानीहरूले मासु खाँदैन कि, त्यही कारण सब्जीको बनाऊँ भनेको। कोदो र मैदाको मिक्स बनाएको नि। त्यो खा खा अन्नु, ए खा खा भन्दै मिक्स है। यो चाहिँ सुप मोमो अब तातो तातो खानुपर्छ जाडोको मौसममा।
ब्ल्याक एन्ड व्हाइट खाँदैछु भन्नु न।
अब चाहिँ हामी खानु स्टार्ट गरेको।
मैले ब्ल्याक एन्ड व्हाइट मोमो खाँदैछु भन्नु न।
Black and white.
खान्छस् मोमो?
खान्छ नि हो।
ल, ब्ल्याक खान्छ, व्हाइट खान्छस्?
दुइटा खान्छु, ब्ल्याक एन्ड व्हाइट।
कति?
भन्यो अहिले।
कस्तो भयो अन्नु?
कालो मन पऱ्यो कि सेतो मन पऱ्यो?
कालो कि सेतो मन पऱ्यो अरे हौ?
दुइटै।
बिचरा ऊ चाहिँ बिजी छ है मोमो बनाउनु हामीलाई दिनु। अब हामी चाहिँ मोमोसोमो खाएर आराम साराम गरेको। अब एकछिन दबाई सबाई खाएर आराम गर्नुपर्छ। अन्त फेरि अब हामी यसरी नै नयाँ नयाँ भ्लग लिएर तपाईँहरूको समक्ष आउनेछु। अन्त यसरी नै तपाईँहरूले हाम्रो च्यानललाई माया गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। Please like, comment, share, subscribe पनि गरिदिनुहोस् होला। हुन्छ, bye bye, see you in next vlog.